दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ टुडे न्युज नेपाल। कृपया पूरा जानकारी पाउन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँग रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला र हाम्रो मेहनतको लागि यो भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र तपाईहरूको आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। गोरखाको भीमसेन थापा नगरपालिका 3 तान्द्राङमा बुधबार यात्रुवाहक बस दुर्घटना हुँदा 22 जना घाइते भएका छन्। काठमाडौँबाट आरुघाट जाँदै गरेको ग 1 ख 9446 नम्बरको रात्रि बस बुधबार बिहान 4:30 बजे अनियन्त्रित भई सडकबाट करिब 20 मिटर तल खसेको थियो। दुर्घटनामा घाइते मध्ये 5 जनाको अवस्था गम्भीर रहेको गोरखा ट्राफिक प्रहरीले जनाएको छ। दार्चे नगरपालिका 6 का सुरमाया घले, कान्छी तमाङ, भीमसेन थापा नगरपालिका 3 का उत्तम पुडासाइनी, मनोज पुडासाइनी र उज्जवल पुडासाइनीको अवस्था गम्भीर रहेको छ। उनीहरूलाई थप उपचारका लागि काठमाडौँ रिफर गरिएको छ। अरू घाइतेहरूको गोरखा अस्पताल र आरुघाट प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। घटना पश्चात बस चालक फरार छन् भने उनको खोजी कार्य प्रहरीले गरिरहेको छ। त्यसैगरी भक्तजनका लागि 9 महिनासम्म बन्द पशुपतिनाथ मन्दिर आजदेखि खुलेको छ। प्राचीन कालदेखि नियमित रूपमा हुँदै आएको भक्तजनको प्रवेश विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट बच्न बन्द गर्न बाध्य भएपछि मन्दिर गत चैतदेखि बन्द थियो। संक्रमणसँग बढ्दो दूरीसहित दर्शनार्थीहरूलाई मन्दिर दर्शनको व्यवस्था मिलाइएको जनाइएको छ। मन्दिरको पश्चिम ढोकाबाट भक्तजनलाई प्रवेश गराई दर्शनपछि पश्चिम ढोकाबाट नै बाहिर निकाल्ने व्यवस्था गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएको मापदण्ड पूर्ण रूपमा पालना गरी भक्तजनलाई 2 मिटरको दूरी राखेर दर्शन गराइनेछ। मन्दिर बुधबारदेखि खुले पनि रसिद काटेर हुने विशेष पूजा, भोजन लगायत क्रियाकलाप भने तत्काल सुरु हुने छैन। पहिलो चरणमा परीक्षणका रूपमा बिहान 6 देखि अपराह्न 12 बजेसम्म मन्दिर खुल्ला गरिनेछ। 9 महिनादेखि मन्दिर बन्द हुँदा दर्शन गर्न नपाएको जनाउँदै विश्व हिन्दू महासंघको नेतृत्वमा विभिन्न धार्मिक संस्थाहरूले पशुपति क्षेत्रमा साङ्केतिक रूपमा विरोध प्रदर्शन गर्दै आइरहेका थिए। चैतदेखि नै पशुपति क्षेत्रमा धार्मिक पर्यटक समेत आएका छैनन्। 9 महिना यता पशुपति क्षेत्रमा नृत्य पूजा, आरती, भोग एवं घाटका सेवाका काम भने सञ्चालन रहँदै आएको छ। कोशी टप्पुको रैथाने जङ्गली हात्ती मकुनालाई नमारिने भएको छ। आरक्ष क्षेत्रमा जीवधनको क्षति पुर्याउँदै आएको मकुना मार्ने मनस्थिति नजिक पुगेको प्रशासन प्राविधिकको राय पर्खने निर्णयमा पुगेको छ। कोशी टप्पु वन्यजन्तु आरक्षकको कार्यालयमा बसेको बैठक मकुना बौलाएको हो या होइन भन्ने विषयमा यकिन गर्ने सहमतिमा टुङ्गिएको छ। प्रमुख जिल्ला अधिकारी, प्रमुख संरक्षण अधिकृत, आरक्ष सुरक्षार्थ खटिएको नेपाली सेनाका साथै सुरक्षा निकायका प्रमुखका साथै गाउँपालिकाका अध्यक्ष र पीडित पक्षबीच भएको छलफलले तत्काललाई हात्तीलाई नेल लगाएर राख्ने सहमति जुटाएको छ। छलफलमा सहमति जुटेपछि हिजोबाट धरानमा राखिएको मृतकको शव पोस्टमार्टम गरी अन्त्येष्टि समेत हुने भएको छ। नगरपालिकाका अध्यक्ष एयुब अन्सारीले दीर्घकालीन समस्या समाधान गर्ने गरी छलफल अगाडि बढाएको बताउनु भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 10 को उपदफा कमा बौलाएको जङ्गली जनावर तोकिएको अधिकारीको आदेशमा मार्न वा पक्रन सकिने उल्लेख छ। तर कोशी टप्पुको मकुना बौलाएको पुष्टि गर्ने आधिकारिक आधार भने अहिलेसम्म फेला परेको छैन। हालसम्म मकुनाले कोशी टप्पु आसपासका 18 जना मानिसको ज्यान लिइसकेको छ। नेपाल एयरलाइन्सले हङकङ उडानमा कडाई गर्ने भएको छ। नेपालबाट गएका यात्रुमा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि चौथो प्रतिबन्ध भोगेको एयरलाइन्सले हङकङ यात्राका लागि अधिकतम 48 घण्टाभित्र PCR report negative भएको चाहिने बताएको छ। यसअघि 72 घण्टाभित्र PCR report negative आएकाहरूलाई यात्रा अनुमति दिइएको थियो। तर त्यसरी हङकङ पुगेका केही यात्रुमा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि चौथो पटक 2 साता लामो प्रतिबन्ध खेपिसकेको छ। यसले कम्पनीलाई ठूलो आर्थिक नोक्सानी भएपछि कोरोना परीक्षण गर्ने प्रयोगशालाहरूमाथि नै प्रश्न उठिरहेको थियो। छानबिनका क्रममा प्रयोगशालामा कुनै कमजोर नभेटिएपछि एयरलाइन्सले यात्रुहरूमाथि नै कडाई गर्ने निष्कर्षमा पुगेको छ। PCR टेस्टका लागि स्वाब दिएपछि रिपोर्ट नआउँदासम्म होम आइसोलेसनमा बस्नुपर्ने लगायतका मापदण्ड पालना नगर्दा हङकङ पुगेपछि संक्रमण पुष्टि भएको हुन सक्ने एयरलाइन्सले अनुमान गरेको छ। काठमाडौँमा आन्दोलन गरिरहेका उखु किसानले वार्ताका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले राखेको प्रस्ताव अस्वीकार गरेका छन्। वार्ताका लागि मन्त्रालयमा आउन टेलिफोन आएको उखु किसान सङ्घर्ष समिति सर्लाहीका सचिव हरिश्याम राईले बताउनु भएको छ। वार्ता मार्फत नै समस्या समाधान गर्न सकिने भन्दै सोमबार मन्त्रालयबाट उनलाई फोन आएको थियो।
हामीले उधारोमा वार्ता नगर्ने जवाफ दिइसकेका छौँ। सचिव रायले भनेका छन्, कोठामा गएर वार्ता गरेर समाधान निस्कन्न भन्ने बुझिसकेका छौँ। हाम्रो बक्यौता रकम लिएर माइती घरमा आउनुहोस्। मन्त्रालयका सहसचिव डाक्टर नारायण रेग्मीले रायलाई फोन गरी 2 बजे मन्त्रालयमा वार्तामा आउन भनेका थिए, तर उखु किसानहरूले वार्तामा आउन नचाहेको रेग्मीले बताएका छन्। विगतमा पनि मन्त्रालयसँग वार्ता गर्दा किसानहरूलाई झुलाउने काम मात्रै भएको रायको भनाइ छ। उखु किसानहरूले माइतीघर मण्डलामा आइतबारदेखि सुरु भएको धरना सोमबार दोस्रो दिन पनि जारी राखेका छन्। बिहान 11 बजेबाट सुरु भएको आन्दोलनमा किसानहरू सडकमा बसेर आफ्ना मागहरू प्ले कार्ड मार्फत प्रदर्शन गरिरहेका छन्। आन्दोलनमा समर्थन जनाउनका लागि लोकगायक बद्री पङ्गेनी र अधिवक्ता ओम प्रकाश अर्याल माइतीघर पुगेका थिए। उनीहरू पनि उखु किसानसँगै धरनामा बसेका थिए। उखु किसान सङ्घर्ष समितिले बक्यौता रकम नपाएसम्म आन्दोलन जारी राख्ने बताएको छ। चिनी मिलबाट किसानहरूले 90 करोड रुपैयाँ भुक्तानी पाउन बाँकी रहेको उखु किसान सङ्घर्ष समिति सर्लाहीका संरक्षक राकेश मिश्राले बताउनु भएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 6 नारायण टारबाट यार्सा गुम्बाको अवैध कारोबारमा संलग्न रहेको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ सुकेधारा बस्ने सुर्खेतको बराहाताल नगरपालिका 5 घर भएका 55 वर्षीय शेरबहादुर थापा, काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 10 बस्ने सङ्खुवा सभाको चैनपुर नगरपालिका 2 घर भएका 22 वर्षीय हिमाल गुरुङ, काठमाडौँ गोकर्णेश्वर नगरपालिका 5 जोरपाटी बस्ने सिन्धुलीको दुधौली नगरपालिका 6 घर भएका 24 वर्षीय विशाल परियार र काठमाडौँको गोकर्णेश्वर नगरपालिका 4 मालाकबारी बस्ने रामेछापको हिमगङ्गा नगरपालिका 7 घर भएका 59 वर्षीय सुनिल तमाङ रहेका छन्। उनीहरूको साथबाट प्रहरीले अवैध रूपमा राखिएको करिब 468 ग्राम यार्सा गुम्बा समेत बरामद गरेको छ। गोकर्णेश्वर नगरपालिका 6 नारायणटारमा अवैध रूपमा यार्सा गुम्बा बिक्री हुने गरेको सूचनाको आधारमा महानगरीय प्रहरी वृत्त बौद्धबाट खटिएको प्रहरीले विशाल र सुनिललाई शनिबार राति चेक जाँच गर्दा उनीहरूको साथबाट 12 पिस यार्सा गुम्बा बरामद गरेको थियो। उनीहरूको सोधपुछको आधारमा महानगरीय प्रहरी वृत्त महाराजगञ्जको समन्वयनमा शेरबहादुरको कोठामा प्रहरी पुगेको थियो। सो क्रममा लुकाएर राखिएको अवस्थामा प्रहरीले थप मात्रामा यार्सा गुम्बा बरामद गरेको छ। शेरबहादुरले आफूलाई उक्त यार्सा गुम्बा हिमालले दिएको बताएपछि हिमाललाई पनि काठमाडौँ महानगरपालिका 4 सुकेधाराबाट नियन्त्रणमा लिइएको छ। डीएसपी विष्टका अनुसार बरामद यार्सा गुम्बा आवश्यक अनुसन्धानका लागि वन कार्यालय हात्तीसार नक्साल पठाइएको छ। त्यसैगरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। शनिबार राति 12 बजेबाट लागू हुने गरी पेट्रोलमा 1 रुपैयाँ र डिजेल तथा मट्टीतेलमा 2 रुपैयाँको मूल्य बढेको हो। नयाँ मूल्य अनुसार पेट्रोलको खुद्रा बिक्री मूल्य 108 रुपैयाँ पुगेको छ भने डिजेल तथा मट्टीतेलको मूल्य 91 रुपैयाँ प्रति लिटर रहेको छ। डिसेम्बर 1 मा आइओसीबाट प्राप्त नयाँ मूल्य सूची अनुसार इन्धनको भारू बढेर प्राप्त भएका कारण स्वचालित मूल्य कार्यान्वयन कार्यविधि अनुसार मूल्य समायोजन गरिएको निगमको दाबी रहेको छ।